गोवाबाट नेपाल जाने बसमा सही तरिकाको सेवा सुविधा छैन। गाडीमा चाहिँ टिकट लिँदाखेरि हाम्रो सेवा सुविधा यस्तो छ उस्तो छ भनेर भरममा पार्छन्, तर बिच बाटोमा हामीलाई अल्पत्र पार्छन् भनेर पनि धेरै गुनासोहरू हामीलाई आउने गरेको छ। तपाईँले यो विषयमा के भन्नुहुन्छ प्रत्यक्ष भिडियोमा?
हामी चाहिँ बोलेर भन्दा पनि अब गरेर नै देखाउने भन्ने हिसाबमा चाहिँ अब पेसेन्जरहरूलाई एकदमै सेवा नै दिउँ, कसैलाई पनि दुःख पीडामा नपारौँ भनेर हामी त्यो हिसाबमा चाहिँ सिट बाई सिट हालिराखेका छौँ सर।
बिच बाटोमा अल्पत्र पार्ने काम कार्य पनि भए, अब त्यही समितिमा तपाईँहरू जानुहुन्छ कि अलि नयाँ तरिकाले गइरहनु भएको छ?
होइन, हामीले सुरुदेखि नै नयाँ सोचका साथ अरूभन्दा केही फरक गरौँ भनेर हामी यो बजारमा आएका छौँ।
गोवाबाट रुपैडियासम्म जाने यात्रुहरू तपाईँको बसमा चढिसकेपछि के कस्तो सेवा सुविधा र कति भाडा तिर्नुपर्छ?
भाडादार चाहिँ अहिलेको अवस्थामा 4000 हो सर। हामीले सिट बाई सिट हालेका छौँ, चारजनाको सिटमा त्योभन्दा एकजना पनि माथि छैन। त्यो तपाईँहरू यो पेसेन्जरलाई पनि सोध्न सक्नुहुन्छ।
Plane ticket, train ticket, bus ticket.
हजुर, नेपाल भारतका सबै स्थानमा आउन जानको लागि टिकट बुकिङ गर्नु परेमा हामीलाई सम्झनुहोस्।
गोवा नेपाल कम्युनिकेसन प्राली।
सम्पर्क गर्नुहोस् 9529405617।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। विगत केही वर्ष यता गोवाबाट विभिन्न ग्रुपहरू, विभिन्न साथीहरू मिलेर समिति खडा गरेर नेपाल बस पठाइरहनु भएको थियो भने अहिले अर्को नयाँ समिति उद्घाटन भएको छ। नयाँ एउटा ग्रुप, युवाहरूको ग्रुप, जेनजीहरूको ग्रुप एकदमै राम्रो सेवा सुविधाका साथ आजदेखि उद्घाटन गर्नुभएको छ। यो गोवाको राजधानी पन्जिमबाट डाइरेक्ट रुपैडियासम्म बस लगाउनु भएको छ, सञ्चालन गरिरहनु भएको छ, एक दुई पटक पठाउनु भएको छ भने अहिले पनि बस जाँदैछ। कसले यो बस सञ्चालन गर्नुभएको छ, कहिलेदेखि सञ्चालन भएको थियो र के कस्ता सेवा सुविधा रहेका छन्, मैले यो सबै भिडियोमा कैद गर्दैछु। यो भिडियोलाई सबैले सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। तपाईँले गोवाबाट, तपाईँको ग्रुपले गोवाबाट नेपालको लागि बस सञ्चालन गर्नुभएको छ। आजदेखि औपचारिक रूपमा, आधिकारिक रूपमा तपाईँले बस सञ्चालन गर्नुभएको छ। के कसरी चाहिँ सञ्चालन गरिरहनु भएको छ, कहाँदेखि बस लाग्छ गोवाको?
सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार भन्न चाहन्छु, साथै यात्रु महानुभावहरूमा। हामीले चाहिँ आधिकारिक रूपमा चाहिँ आजदेखि सुरु गर्दैछौँ। हाम्रो चाहिँ समिति शान्तिनगर टुर एन्ड ट्राभल, म चाहिँ गोवा सचिव हो। हामीले चाहिँ यो पन्जिम, गोवाको राजधानी पन्जिम पाटोबाट बस पठाउने गरेका छौँ।
योभन्दा अगाडि धेरै समितिहरू स्थापना भए, धेरै समितिहरूले बस पठाए र त्यही बसमा सवार प्यासेन्जरहरूको नराम्रो व्यवहार भयो, सही समयमा चाहिँ बसले नेपाल हामीलाई पठाएन, बिच बाटोमा अल्पत्र पार्ने काम कार्य पनि भए। अब त्यही समितिमा तपाईँहरू जानुहुन्छ कि अलि नयाँ तरिकाले गइरहनु भएको छ?
होइन, हामीले सुरुदेखि नै नयाँ सोचका साथ अरूभन्दा केही फरक गरौँ भनेर हामी यो बजारमा आएका छौँ। र हाम्रो बस त हामी समिति नयाँ भए पनि बस चाहिँ हाम्रो अहिलेदेखि होइन, अहिले अगाडिदेखि नै चलिआएको हो। अहिलेसम्म हाम्रो बसमा यस्तो भएको छैन। हाम्रो छिटै नै पुगेको छ। तपाईँको टाइमिङ भन्दाखेरि लगभग 48 घन्टामा यहाँबाट रुपैडिया र रुपैडियाबाट आएको 48 घन्टामा लगभग हामी यहाँ गोवा पुगिहाल्छौँ। अहिलेसम्म हाम्रो त्यस्तो केही भएको छैन सर। सकेसम्म हाम्रो राम्रै सेवा दिने प्रयास हो।
गोवाबाट रुपैडियासम्म जाने यात्रुहरू तपाईँको बसमा चढिसकेपछि के कस्तो सेवा सुविधा र कति भाडा तिर्नुपर्छ?
भाडादार चाहिँ अहिलेको अवस्थामा 4000 हो सर। हामीले सिट बाई सिट हालेका छौँ, चारजनाको सिटमा त्योभन्दा एकजना पनि माथि छैन। त्यो तपाईँहरू यो पेसेन्जरलाई पनि सोध्न सक्नुहुन्छ। सिट बाई सिट हो सर। अनि बाँकी हाम्रो सामान्य अब बाटोमा हिँड्दाखेरि अब पानी सानी यताउता हामीले त्यो दिने गरेका छौँ, यात्रुहरूलाई त्यो सुविधा पनि दिएका छौँ।
के छ तपाईँहरू गोवाको ट्राभल एजेन्सीहरूसँग पनि दर्ता प्रक्रिया सुरु गरेर अथवा के कसरी सञ्चालन गर्नुभएको छ?
हाम्रो फिलहाल अहिले नेपालमा चाहिँ दर्ता भइसकेको छ, यहाँ गोवामा चाहिँ हाम्रो प्रक्रिया चलिरहेको छ, अहिले दर्ता भइसकेको छैन। हाम्रो बस चाहिँ यो all India permit tourist bus हो, तर हाम्रो चाहिँ समिति गोवामा चाहिँ प्रक्रियामा छ, त्यही हो, नेपालमा चाहिँ भइसकेको छ दर्ता।
तपाईँको यात्रुहरूलाई, जो तपाईँको बसमा जाने यात्रुहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत? किनकि धेरै यात्रुहरूलाई के छ भने गोवाबाट नेपाल जाने बसमा सही तरिकाको सेवा सुविधा छैन, गाडीमा चाहिँ टिकट लिँदाखेरि हाम्रो सेवा सुविधा यस्तो छ उस्तो छ भनेर भरममा पार्छन्, तर बिच बाटोमा हामीलाई अल्पत्र पार्छन् भनेर पनि धेरै गुनासोहरू हामीलाई आउने गरेको छ। तपाईँले यो विषयमा के भन्नुहुन्छ प्रत्यक्ष भिडियोमा?
हामी चाहिँ बोलेर भन्दा पनि अब गरेर नै देखाउने भन्ने हिसाबमा चाहिँ अब पेसेन्जरहरूलाई एकदमै सेवा नै दिउँ, कसैलाई पनि दुःख पीडामा नपारौँ भनेर हामी त्यो हिसाबमा चाहिँ सिट बाई सिट हालिराखेका छौँ सर।
त्यही हो, सुरुवाती चरणमा छौँ, एकदम सुविधा दिने हिसाबमै हामीले यो चालु गरेका हौँ शान्तिनगर टुर एन्ड ट्राभल।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।